राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आजको छलफल हामी केन्द्रित राख्नेछौँ खेल जगततिर। खेलकुद मानव स्वास्थ्यका लागि के फाइदा छ, यसका फाइदाहरू के हुन् र पछिल्लो समय कराते खेल नेपालको सन्दर्भमा कति यसका आकर्षणहरू छन् र विदेशमा अथवा अन्तर्राष्ट्रिय जगतमा यसको स्कोप अथवा क्षेत्र के कस्तो छ र नेपालका लागि एउटा कराते खेल उर्वर भूमि छ अथवा के छ, यही सम्बन्धी आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल कराते महासंघका राष्ट्रिय रेफ्री हुनुहुन्छ, देउखुरीका लागि कोचको प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गर्दै आउनुभएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा कोचिङ गर्नुहुन्छ, कोचको भूमिका निर्वाह गर्नुहुन्छ गोविन्दकुमार वली। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, र साथै नमस्कार।
हामीले जान्न चाह्यौँ कराते भनेको के, यसको शब्द अर्थ अथवा शाब्दिक अर्थतिर जाँदा के भन्ने बुझाउँछ?
हजुर, यो पनि एउटा खेलकुदकै नाम हो। कराते भनेको यो जापानिज शब्द हो। करा भनेको जापानिज शब्दमा खाली र ते भनेको हात। खाली हात बिना सामग्री प्रयोग गरेर खेलिने, खाली शरीरका अङ्गहरू मात्रै चलाएर खेलिने खेललाई नै कराते भनेर भनिन्छ। र यो कराते कसरी नामाकरण भयो भन्ने क्रममा यो बुद्ध भगवानले जब आफ्नो शान्तिको लागि गाउँटोल हिँड्नुभएको थियो, अनि त्यो बेला उहाँले अहिंसाको रूप लिनुभएको थियो र कुनै हात हतियार बिना नै कसैसँग आक्रमण गर्दा हिंसा हुँदा त्यहाँले हिंसा मान्नुहुन्थेन। त्यसैको रूपदेखि नै यसलाई कुनै हात हतियार प्रयोग नगरेर दुश्मनसँग जोगिनको लागि गरिने लडाइँलाई पनि एउटा कराते भन्ने प्रचलन छ।
कराते भनिन्छ। गौतम बुद्धको पालादेखि विकास।
हजुर,
अन्तर्राष्ट्रियका कुरा गर्नुपर्दा सबैभन्दा पहिला जापानबाट सुरु भयो।
होइन, यो खास त यो गौतम बुद्ध अब हाम्रो नेपालीकै हुनुहुन्छ होइन। अब उहाँले अब शान्ति, अब त्यो बेला पनि विभिन्न किसिमका राक्षसहरू बेमान फटाहरू थियो, त्यसबाट जोगिनको लागि उहाँले ज्ञानको साथसाथै शारीरिक क्रियाकलापहरू पनि, यस्ता कसरतहरू पनि गर्ने र दुश्मनसँग जोगिने शारीरिक क्रियाकलापहरू गर्नुहुन्थ्यो। र अब यो अलि विशेष गरिकन उहाँले ज्ञान भारतमा लिनुभएको हुनाले यो अलिकता भारतमा ज्यादा फिजियो। र त्यसपछि अब यो नेपालमा पनि त्यस्तै हुँदै आइसकेपछि अब नेपालमा पनि यो गौतम बुद्धका विभिन्न आक्रमण भएपछि भागेर जो भिक्षुहरू थिए उनीहरू भागेर चीन पुगे र चीनमा पनि त्यहाँका विभिन्न किसिमका तानाशाही शासनले गर्दा त्यहाँ भिक्षुहरू यो ज्ञान यिनीहरू फिजाउन नसक्ने अवस्था त्यहाँ अप्ठ्यारो परेपछि उनीहरू भागेर जापानतिर लागे। अनि जापानतिर लागिसकेपछि जापानमा अलिकति यो बुद्धको ज्ञान पनि र यो खेललाई पनि, यो जुन दुश्मनसँग बच्नेको खेल थियो यसलाई जोगिने क्रियाकलाप पनि गर्ने वातावरण निर्माण भएपछि त्यहीँबाट परिमार्जित भएर आधुनिक त्यहाँबाट विकास भएको हुनाले
सुरुवात त जापानबाटै भयो विधिवत रूपमा।
विधिवत यो आधुनिकताको विधिवत जापानबाट भयो।
आधुनिकता केही परिमार्जित जापानबाटै भयो।
हजुर,
जापानको राष्ट्रिय खेल हो कराते।
जापानको राष्ट्रिय खेल होइन यो। अब अहिले अब हामी नेपालकै राष्ट्रिय खेल बनाउने प्रयत्नमा पनि लागिराखेका छौँ कराते, किनभने जति पनि यहाँ खेल छन् नेपालमा विभिन्न खेलमध्ये अहिलेसम्मको राष्ट्रिय अन्तर्राष्ट्रियहरूमा गोल्ड मेडलहरू, विभिन्न किसिमका मेडलहरू करातेबाटै प्राप्त भएको छ।
यहाँले खेल भनिराख्नु भएको छ।
हजुर,
सामान्य अब नागरिकले यसलाई के बुझ्छ भने मारपिटकै रूपमा यसलाई त अब मारपिटै गर्ने हो, एउटा अब उच्छृङ्खल गतिविधिमा संलग्न हुने समाजमा त्यस्ता व्यक्तिहरूको उत्पादन हो कि भनेर नागरिकले त्यो हिसाबले पनि बुझ्ने गर्छन्।
एकदम। हो, यो एकदमै सही प्रश्न सोध्नुभयो हजुरले। यो कस्तो थियो भने 2048 सालभन्दा अगाडि नेपालमा कुनै पनि खेलहरू त्यस्तो सरकारको, पञ्चायतको अथवा राजाको अनुमति बिना खेल्न पाइँदैन थियो। अब यो कराते त झन् एकदमै बन्देज थियो। अनि 2048 सालपछि प्रजातन्त्र आइसकेपछि अब यो राष्ट्रिय खेलकुद परिषद जो 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा हाम्रो यहीँ दाङ जिल्ला देउखरी गोबडियाका परशुनारायण चौधरी शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। उहाँले नै यो राष्ट्रिय खेलकुद परिषद निर्माण गठन गर्नुभयो र त्यो सामान्य राजपरिवारहरू सम्बन्धी मात्रै रहने, उनीहरूकै खेलकुद सचिव भएर चलाउने त्यस्तो अवस्था थियो। तर यसलाई खुला रूपमा खेल्न पाइँदैन थियो। अनि 2048 सालपछि यो अलिकति खुला भयो। अनि त्यो बेलाका राजनीतिक नेताहरूले यसलाई अलिकता गलत रूपमा यस्ता
राखेपाको स्थापना 15 कि 17 सालमा?
15 सालमा जब निर्वाचन भयो नि, यो निर्वाचन भइसकेपछि त्यही बेला नै यो भयो। 17 सालमा त अब
17 सालदेखि सायद राष्ट्रिय रूपमा खेलकुदहरू सुरु भए, 15मै स्थापना भयो।
सुरु भयो। हजुर, स्थापना भयो।
त्यति बेला ब्यान्डेज थियो यो खेल,
एकदमै ब्यान्डेज थियो। 2008 ब्यान्डेजै थियो, यो खेल्न अनुमति केही गर्नै पाइँदैन थियो।
अनुमति लिएर खेल्न पाइने कि ब्यान्डेजै थियो?
2048 सालभन्दा अगाडि यो कराते नेपालमा खेल्ने अनुमति थिएन, लुकीछिपी खेल्ने गर्ने। अब हाम्रो यही कराते पनि हाम्रो थानेश्वर राई बिटी के सिङ्गापुर लाउरे हुनुहुन्थ्यो, उहाँले लुकी लुकी इन्डियाको बोर्डरहरूमा खेलाउने गर्ने, अब त्यसरी गर्नुभएको। जस्तै युवराज लामा फिल्ममा खेल्नु भएको छ, केशव स्थापित हुनुहुन्छ जो अहिले संसद प्रदेश संसद पनि हुनुहुन्छ, पहिले काठमाडौँको मेयर पनि हुनुहुन्थ्यो। अब अहिले हाम्रो यो ओन्सरी घरती जो सभामुख हुनुभएको थियो उहाँ पनि हाम्रै कराते खेलाडीहरू हो। अब यसरी उहाँहरू लुकीछिपी खेल्ने गर्नुहुन्थ्यो,
लुकीछिपी खेल्ने गरिन्थ्यो त्यति बेला।
खेल्ने गर्नुहुन्थ्यो।
48 सालदेखिपछि फेरि भयो।
2048 सालभन्दा ए फेरि भयो।
अब यो नेपाल कराते महासङ्घ भनेर यो संस्थागत रूपमा कहिले स्थापना भयो त यो?
हजुर, अब यो त्यही 2048 सालपछि जति पनि प्रयास त्यो राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय खेलकुद परिषदको मताहतमा रहेर मात्रै यो राष्ट्रले मान्यता दिन्छ कुनै पनि खेल। यो कराते बाहेक चाहे त्यो फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, त्यो राष्ट्रिय खेलकुदमा अनुमति हुनुपर्छ र त्यहाँ दर्ता हुनुपर्छ। यो पनि 2048 सालपछि हाम्रो थानेश्वर राईको नेतृत्वमा यो दर्ता भएर त्यो बेलादेखि अब यो खेल भइरहेको छ। यो त्यो बेलादेखि दर्ता भएको छ, यो आधिकारिक दर्ता खेलको
अब यसलाई तपाईँहरूले त खेलै भन्नुहुन्छ।
खेलै हो, एकदमै यो क्लियर रूपमै खेल हो। यो कुनै यो त गलत रूपमा प्रयोग।
अब जस्तै अब भलिबल फुटबल भएहरू भए, बास्केटबलहरू भए होइन, रिङ बलहरू यिनी आदि इत्यादि चिजका लागि त अब दुईतर्फी खेलाडीहरू पनि चाहिने भए, स्रोत साधन पनि चाहिने भयो, फिल्ड पनि चाहिने भयो।
हजुर,
तपाईँले खेल भनिराख्दा अब कसैको झगडा पऱ्यो भनेपछि त फेरि त्यति बेला त त्यो खेल नभएर मारपिटमा रूपान्तरण पनि हुनसक्छ, आफ्नो सिकेको कला प्रयोग गर्न पनि सक्छ त्यति बेला।
हजुर, हुँदैन है।
त्यति बेला खेल मान्न सकिन्छ कि सकिन्न यसलाई?
हो हो हो। अब यो यस्तो हो, तपाईँको चाहे जुन खेल खेलाउँदाखेरि पनि शारीरिक खेलहरू त खेलाइन्छ, शारीरिक क्रियाकलाप गराइन्छ, चाहे त्यो फुटबल, भलिबल, क्रिकेट खेल्नेहरूको पनि हातखुट्टा त जान्छ होइन। अब हामी कराते खेल्नेहरूको अलि हातखुट्टाहरू उफ्रिने कुद्ने भएको हुनाले यो लडाइँमै मात्रै प्रयोग गरिने हो कि, र यसको कम्पिटिसन पनि त्यो फाइटको किसिमको हुने। अब यो प्रतिस्पर्धात्मकै हुन्छ। हेर्नुहोस्, यसको दुईवटा रूप छ प्रतिस्पर्धात्मक हुने, एउटा कुमुते भन्ने हुन्छ, एउटा काता भन्ने हुन्छ।
जस्तै
त्यो कुमुते एकदमै हजुर, कुमुते भनेको फाइट भनेर भनिन्छ र काता भनेको डेमोन्स्ट्रेसन, सो गर्ने, त्यसको एउटा कला हुन्छ, सो गर्ने हुन्छ।
यो पनि जापानिज भाषा नै हो।
त्यो
कुमुतेका लागि दुईजना खेलाडी चाहियो, काताका लागि त सिङ्गल पनि कला प्रदर्शन।
हजुर दुईजना खेलाडी चाहियो, दुई सिङ्गल पनि हुन्छ र त्यसमा 3 जना 5 जना ग्रुपमा पनि रहन सक्छ, त्यो ग्रुपिङ पनि हुनसक्छ, सिङ्गल पनि हुनसक्छ कातामा। त्यो डेमो
यो वार गर्ने होइन, कसैमाथि खेल देखाउने होइन
केही पनि होइन, त्यो अब डेमो मात्रै हो काता भनेको। कुमुतेमा भरि दुईजना सिके एकदमै हजुर,
भन्नाले कला कौशलहरू आफूले सिकेका प्रदर्शन गर्ने। सुरुदेखि सिकाउने क्रममा यहाँ त अब रेफ्री त सिकिसकेपछि रेफ्रीको भूमिका आउला, सुरुमा त कोचकै भूमिका आउनुभयो, कोचिङकै चिज हुने भयो।
एकदम हजुर, एकदम हजुर
अब सामान्य नागरिकबाट एउटा खेलाडी उत्पादन गर्ने हो, सुरुमा के के गर्नुपर्छ त यो खेल सुरुवात गर्दा?
हजुर। एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। अब यसको पनि आफ्नै नियम छ है। अब यसका सारा शब्द जापानी शब्दमै प्रयोग हुन्छ। यो अन्तर्राष्ट्रियभरि जहाँ कतै पनि, यो जापानमा नेपालमा मात्रै होइन कि अल वर्ल्ड, चाहे त्यो अमेरिका होस् चाहे बेलायत, जहाँ खेलिन्छ भने पनि यो यसको एउटै साझा भाषा जापानिज शब्द प्रयोग गरेर खेलाइन्छ। अब यसको हजुरको स्टेप स्टेप हुन्छ। पहिलो सबभन्दा पहिले यसको खेल्नलाई गभर्मेन्टबाटै अनुमति लिनुपर्छ। यो त्यसै म कराते खेल्न जाने भन्दैमा खेलाउन पाइँदैन। अब यो राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त कोचले मात्रै त्यहाँ अनुमति खेलाउन पाउँछ।
खेलाउन पाउँछ।
अनि त्यो गरिसकेपछि यसको 9वटा स्टेप हुन्छ ब्ल्याक बेल्ट लिनको लागि। अब यसको first kyu, second kyu, third kyu भन्दै गएर नौवटा क्यु भन्छ त्यसलाई, बेल्ट भन्छौँ हामीहरूले, त्यो क्युलाई बेल्ट भन्ने चलन छ। अनि त्यो 9 स्टेप पार गरिसकेपछि ब्ल्याक बेल्ट लिने हुन्छ। हर 3-3 महिनाको ग्रेडिङ एक्जाम एउटै हो हजुर।
क्यु र बेल्ट एउटै हो।
त्यो हामीले त्यो खेलको पहिचान सिनियर जुनियर छुट्याउनको लागि बेल्ट लगाएका हुन्छौँ। सबभन्दा स्टार्टमा अब व्हाइट बेल्ट, त्यसपछि गएर ब्लू बेल्ट, फेरि ओरेन्ज बेल्ट, अनि येलो बेल्ट, अनि ग्रिन बेल्ट, अनि ब्राउन बेल्ट, अनि त्यसपछि ब्ल्याक बेल्ट। अब यसमा ब्ल्याक बेल्ट भइसकेपछि त्यसमा गभर्मेन्टले नै गभर्मेन्टबाटै खटाएको प्रशिक्षकले आएर नै फेरि त्यो ब्ल्याक बेल्ट दिने गर्नुहुन्छ। जो कोही त्यसैले म दिन्छु भनेर मिल्दैन। उहाँबाट आएका राष्ट्रिय अन्तर्राष्ट्रिय कोचहरू गुरुहरूले आएर फेरि त्यो यस्तो शिविर खुल्छ, यसको एउटा फिक्स हुन्छ, यो जहिले तहिले पनि हुँदैन, एउटा वर्षमा एकचोटि
ए सुरुको बेल्टमा कति सिकेपछि दोस्रो स्टेप पाउँछ?
3 महिना हजुर, 3 महिना सिकिसकेपछि अनि दोस्रो स्टेपमा पार जान पाइन्छ। फेरि 3-3 महिनाको हुन्छ हजुरको, लगभग ब्रोन बेल्टसम्म 3-3 महिनाको, अनि ब्रोन बेल्ट पुगिसकेपछि 6-6 महिनाको। ब्रोन बेल्टमा अब लगभग 2-3 स्टेप हुन्छ गरेर नियमित सिक्ने भने 2 वर्ष ब्ल्याक बेल्ट लिनको लागि 2 वर्ष हजुर अवधि लाग्छ यसमा।
2 वर्ष चाहियो। अब ब्ल्याक बेल्ट लिइसकेपछि त्यो खेलाडी निपुण मानिन्छ?
अब होइन, ब्ल्याक बेल्ट पछि पनि फेरि हाम्रो अर्को ग्रेडिङ त्यो जुनियर स्टेप भयो, अनि सिनियर स्टेप छ, त्योभन्दा माथि फेरि डन भनेर शब्द हुन्छ, त्योसम्म हामी क्यु भन्छौँ। यो first kyu, ninth kyu, eighth kyu, seventh kyu भन्दै अनि फर्स्ट क्यु पछि ब्ल्याक बेल्ट, अनि त्यसो ब्ल्याक बेल्ट पछि डन भनेर नामाकरण गरिन्छ।
डन।
अनि त्यो लास्ट स्टेप डन 10 डनसम्म हुन्छ।
अब यो डन प्राप्त गर्न फेरि कति अवधि चाहिन्छ?
अब त्यो गर्नको लागि कम्तीमा पनि त्यसको उमेर अब फर्स्ट डनबाट सेकेन्ड डन जानको लागि 18 वर्ष उमेर पुगेको हुनुपर्छ। अब एसएलसी पास गरेको पनि हुनुपर्छ। त्यसमा सबै क्वेसनहरू इङ्ग्लिसबाट अन्तर्राष्ट्रिय स्तरकै मिडियमबाट क्वेसनहरू इक्जामहरू हुने अनि प्र्याक्टिकल गर्ने, मानौँ स्कुल हजुर एकदमै लिखित परीक्षा हुन्छ, प्र्याक्टिकल हुन्छ, गाह्रो हुन्छ।
लिखित परीक्षा पनि हुन्छ?
त्यसो ब्ल्याक बेल्टसम्म त सामान्य कोचले उसको सबै चिज हेरेर दिन सक्छ, त्योभन्दा माथि त राष्ट्रिय अन्तर्राष्ट्रिय कोचहरू आएर त्यो खुलेको बेला
तपाईँलाई अधिकार होला नि, तपाईँ त अब अन्तर्राष्ट्रिय कोच, तपाईँलाई यो डन दिने अधिकार हुन्छ कि हुँदैन?
हो हामीलाई पनि सम्म पनि हुँदैन। गभर्मेन्टले तोकेर ल तपाईँहरू जानुहोस् दिनुहोस् भन्यो भने हुने भयो।
राष्ट्रिय खेलकुद परिषदले तोक्नु पर्यो तपाईँहरूलाई।
हजुर एकदम राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय खेलकुदका सरकारी कोचहरू हुनुहुन्छ, जस्तो अहिले हाम्रो महेश यसरी रमेश उप्रेती भन्ने हुनुहुन्छ होइन। अब उहाँहरूकै नेतृत्वमा गभर्मेन्टले, उहाँ गभर्मेन्ट कोच हो, अनि उहाँहरूकै नेतृत्वमा उहाँहरूले एउटा सेड्युल बनाएर बनाउनुहुन्छ, ल यो बेला अब यो ग्रेडिङ खुल्दैछ, अब 1 dan, 2 dan, 3 dan, 4 dan, 5 डनको भन्ने खुल्दैछ। हाम्रो नेपालमा हाम्रो थानेश्वर राईसमलाई थर्ड डन फोर डनसम्म दिने अधिकार छ। त्योभन्दा माथि कि त बाहिर जानुपर्छ, जापान यस्तै जहाँ जहाँ खुल्छ जानुपर्छ र सिक्नु पर्यो।
त्यहाँ पनि सिक्नु पर्यो फेरि, त्यत्तिकै जापान जाँदैमा पाइन्न फेरि।
हजुर जाँदा पनि पाइँदैन, त्यहाँ फेल हुन पनि सकियो, प्राप्त नहुन पनि सकिन्छ।
अब डनका लागि एउटा त उमेर हद कायम हुने भयो, एउटा पढाइले पनि अब एसएलसी पास अथवा अहिले एसईई पास हुनै पर्ने भयो।
उमेर हद हुन्छ, एकदम उमेर पढाइले पनि निर्धारण गर्छ, हुनैपर्छ, एकदमै त्यति हुनु पर्यो। र यसको उमेरले अनि एउटा डन लिइसकेपछि कम्ती पनि 3 वर्ष 4 वर्षपछि बल्ल अर्को बेल्टको लागि आफ्नो ग्रेडिङ दिन सकिन्छ।
अब यो खेल खेलाउँदा पनि त नियम होला, सीमा होला।
एकदमै
अब जस्तै कुन बेल्ट कससित खेल्न पाउने भन्ने पनि हुन्छ?
हजुर एकदम। अब यो के छ भने अब म त यो फिजिकलको स्टुडेन्ट पनि भएको है, म फिजिकल एजुकेसनमै मास्टर गरेको छु र म अझै एक दुईवटा कलेजहरूमा लेक्चरर भएर प्रोफेसर भएर म यही फिजिकल एजुकेसनै म पढाएको छु। सायद मलाई लाग्छ दाङको त म पहिले नै फिजिकल एजुकेसन मास्टर गरेको मान्छे होला, देउखुरीमा त अझै हुनु हुँदैन,
एकल हुनुहुन्छ तपाईँ?
म एक्लै छु जस्तो लाग्छ है अहिलेसम्म, म एक्लै छु। त्यही भएर पनि अब म यो कराते बाहेक पनि अब हामीहरू यो फिजिकल एजुकेसन पढ्दा अरू गेमहरूप्रति पनि दक्षता राख्नुपर्ने, जानकारी हुनुपर्ने कारणले गर्दाखेरि यसको पनि आफ्नै नीति नियमहरू छ। यसको अब यसलाई उमेरले केही पनि सिक्दैन। मैले कहाँ जोड्न खोजेँ भने फिजिकल एजुकेसनले के भन्छ भने अबको समय जो व्यक्ति कसरत गर्दैन, व्यायाम गर्दैन, एक्सर्साइज गर्दैन, अब त्यसलाई बाँच्न गाह्रो छ भन्छ। अब किन यो उदाहरण पनि के छ भने कुनै समय हाम्रो शरीरमा मान्छेको शरीरमा पुच्छुर पनि थियो, लामा लामा कान थियो, लामा लामा नङ थियो भन्ने गरिन्छ। तर त्यो किन विलय हुँदै भने त्यसमा मुभमेन्ट भएन, चाल भएन, त्यो धेरै मुभमेन्टमा आएन, चालमा आएन। यसै गरी जुन हाम्रो शरीरको अङ्गहरू चलायमान हुँदैन त्यो चिज आफै विलय हुँदै जान्छ। जस्तो अब हाम्रो नाक, कानहरू, बुढी औँलाहरू धेरै चलायमान छन्, यिनी पनि एक दिन गएर विलय हुँदै जान्छ भनेर यो साइन्टिफिकले प्रमाणित पनि गरिसकेका छन्। त्यो हुनाले अहिलेको अब हजुर हामीले पनि देखिसकेका छौँ हर खानाकुराहरूमा विषादीहरू हैन, धेरै किसिमको पोइजनहरू भएका खानाहरू छन्। अब यसलाई हाम्रो शरीरले पचाउन पनि गाह्रो भइरहेको छ। अब यो चिजलाई डाइजेस्ट हुनको लागि अब हाम्रो शरीरमा अक्सिजन प्राप्त गर्नको लागि पनि कसरत व्यायाम नभई नहुने भएको हुनाले यो सबै उमेरको लागि असाध्यै महत्त्वपूर्ण छ। अब यो दुई किसिमले यो खेल खेल्न सकिन्छ, एउटा खेलाडी बन्नको लागि, एउटा स्वस्थ बन्नको लागि। अब खेलाडी बन्नको लागि
अहिले तपाईँहरूले उत्पादन गरिराख्नु भएको छ, मानव देउखुरीमा पनि होला नि, दाङ जिल्लाभरि।
एकदमै हो
तपाईँहरूले के का आधारमा उत्पादन गर्नु, खेलाडी बनाउन अथवा स्वस्थ रहन?
होइन, हामी एक नम्बरमा त हामी अब स्वस्थ बनाउनेकै लागि गर्छौँ। अनि त्यही खेल्दा खेल्दै उसमा त्यो प्रतिभा देखियो भने अब ऊ खेलाडीको रूपमा जान्छ। अहिले लगभग मैले 2056 सालदेखि म खेलाउँदै आएको छु। 2056 सालदेखि अहिलेसम्म गर्दाखेरि 100 भन्दा ज्यादा ब्ल्याक बेल्ट, अनि अब हामी दुईजना 4 डन, अनि त्यसपछि गएर 5-7 जना 5 डन, यसरी थर्ड डन, त्यसपछि गएर फेरि 10-12 जना 2 डन र सयौँजना फर्स्ट डन मैले उत्पादन गरिसकेको छु। र अहिले पनि 500 जनाभन्दा ज्यादा खेलाडीहरू भाइ बहिनीहरूले विभिन्न ठाउँमा प्रशिक्षण भइराखेको छ।
तपाईँले देउखुरीभरि सबै ठाउँमा पुग्नुहुन्छ बेला बेलामा।
एकदमै बेला बेला म समय समय पुग्छु र
अब यो गेम सुरुवात गर्ने क्रममा जस्तै उमेर समूह बिचको हुन्छ अथवा डनहरू बेल्टहरू बिचको प्रतिस्पर्धा हुन्छ?
एकदमै सही प्रश्न सोध्नुभयो हो। हाम्रो यो कराते खेलमा उमेर अनुसारको पनि हुन्छ, तर स्पेसल यसमा वेट अनुसार, तौल अनुसार अब जुनियर, क्याडेट, जुनियर र सिनियर भनेर गेम हुन्छ। लगभग 15 वर्षदेखि तलहरूको एउटा गेम हुन्छ, त्यसपछि फेरि 15देखि 18 वर्षदेखि हुन्छ र 18 वर्षदेखि माथिहरूको अलग सिनियर गेम हुन्छ र तिनीहरूको फेरि तौलको हिसाबले गराइन्छ। अब 30 30 केजी भएका अनि 35 35 5-5 केजीको अन्तरमा कम्पिटिसन राखिन्छ। यसमा
केजीले के प्रभाव पार्ने रहेछ?
केजीले प्रभाव पार्छ। अब अलिकता त उसको वेट, तौल होइन प्रभाव भइहाल्छ, किनभने बल, फोर्स, स्पिड, हजुर
खेल्न सक्ने क्षमता के अरे केजी अनुसार, किलो वेट अनुसार त्यसको खेल्ने क्षमता वृद्धि हुन्छ।
क्षमता वृद्धि हुन्छ हजुर, उसको फोर्सहरू, स्पिडहरू, पावरहरू
जस्तै 30 किलो र 40 किलोसम्म बिच कम्पिटिसन गरायो भने 40ले जित्ने सम्म।
जित्ने सम्भावना धेरै रहन्छ। उसमा त्यही किसिमको फोर्स हुन्छ होइन, त्यही किसिमको गति हुन्छ, त्यही किसिमको, किनभने यो त अब तागतै देखाउने खेल भएको कारणले गर्दाखेरि त्यही भएर फिक्स वेट सम्बन्धित मात्रै गरिन्छ, 30-30 केजी।
अब डनका कुरा गरौँ न। अब डन र जस्तै एउटा त वेट समूह तौल समूह बिच प्रतिस्पर्धा हुने भयो।
हजुर हजुर
अब डन पनि के ब्ल्याक बेल्ट र वान डन फेरि त्यो त कला कौशलमा फरक पर्ला, त्यस्तो अवस्थामा गेम हुन्छ कि हुँदैन?
ओ त्यो हुन्छ। त्यो कातामा जो कोहीले पनि रहन सक्छ, त्यसमा उमेरको तौलको कुनै मतलब हुँदैन। जसले आफ्नो एकल देखाउने या ग्रुपिङ दुइटै हुन्छ, त्यो एकल पनि हुन्छ, ग्रुप पनि हुन्छ, सिङ्गल पनि हुन्छ।
एकल देखाउने प्रतिभा हो।
त्यो हुनाले त्यो उमेरको कुनै र तौलको कुनै सम्बन्ध हुँदैन। त्यो सिङ्गल सिङ्गल देखाउन सक्छ, ग्रुपमा देखाउन पनि सक्छ, तर हाम्रो त्यो कुमुते जुन फाइट भन्छौँ त्यसको लागिभरि उमेर र तौलकै निर्धारण हुन्छ,
तौलकै, तर यो डन र बेल्टले कुनै अर्थ राख्दैन।
कुनै अर्थ राख्दैन। त्यो 10 डन र ब्ल्याक बेल्टको पनि पर्न सक्छ, भर्खरै आज खेलेको मान्छे कोही 20 वर्षको
फेरि डनले त अलिक बढी सिक्या हुन्न।
हो सिक्या हुन्छ, अलिकति सिक्या क्षमता भएको मान्छेले अब जित्ने सम्भावना त धेरै रहने नै भइहाल्यो। तर कोहीको त कस्तो हुन्छ भने
अब खेल्दैन म भन्न पनि पाएँ,
पायो एकदमै म खेल्दैन, अब त्यसले हजुर
खेल्दैन भन्न पनि पायो, तर डनसित म खेल्छु, ब्ल्याक बेल्टले पनि म खेल्छु भन्न पनि पायो।
पायो। त्यहाँ त्यो बेल्ट सो हुँदैन, त्यो खेल्दाखेरि त्यसको आफ्नै आका र आवा भनेर छुट्याइएको हुन्छ। अब आकाले रातो बेल्ट अनि आवाले ब्लू बेल्ट त्यो लगाइन्छ तिनीहरूलाई त्यो फाइट खेल्दाखेरि। अनि त्यहाँ यो कुन बेल्ट हो भनेर त्यहाँ म 5 डन हो भनेर 5 डनको बेल्ट, ऊ जुनियर हो भनेर त्यस्तो हुँदैन, त्यहाँ समान भएर हुन्छ।
सबै समान समान खेलाडीको रूपमा प्रस्तुत हुन्छ र इम्पायरले चिन्नका निमित्त मात्रै दुईटै बेल्ट।
त्यो जुन स्टेपको भए पनि मात्रै एकदम हो। त्यो एम्पायरले रेफ्रीले चिन्नको लागि मात्रै त्यो सिग्नल गराइन्छ, होइन भने त्यहाँ समान भएरै आउने हो। त्यो चाहे भर्खरै 3 महिना किन नखेलेको होस्, चाहे त्यो 2 वर्ष किन नखेलेको होस्।
अब राष्ट्रिय स्तरका कुरा भन्दा पनि देउखुरीकै बढी हामी केन्द्रित हौँ।
हजुर,
देउखुरीमा यसको अवस्था कस्तो छ त, यो खेलको अवस्था?
एकदमै राम्रो छ यो है। अब अघि न हजुरले भनी पनि बक्सियो कि अब यसलाई अलिकता गुन्डागर्दीको रूपमा लिने पनि गरेको छ। हो, यो 2048 सालपछि प्रजातन्त्र आइसकेपछि यसलाई गलत रूपमा पनि प्रयोग गर्यो होइन शासन।
तपाईँहरू गुरुहरूले सिकाउने बेला केही क्राइटेरिया हुन्छ, कति बेला यसलाई वार गर्ने, खेल हो तर आफूलाई आत्मरक्षाका लागि कति बेला प्रयोग गर्ने भन्ने तिनी चिज पनि सिकाउनुहुन्छ?
एकदमै पनि हुन्छ एकदमै। यसलाई हामीले त्यही भन्छौँ, एउटा आत्मसुरक्षाको लागि खेलिने खेललाई कराते पनि भनिन्छ। करातेको शाब्दिक अर्थ आत्मसुरक्षाको लागि गरिने भनेर हुन्छ। अहिले पो विभिन्न किसिमका हात हतियार बन्दुकहरू बन्यो होइन, दुब्लो पातलो जसले पनि मान्छेलाई आक्रमण गर्ने जित्न सक्ने भयो। कुनै बेला त जो हष्टपुष्ट छ, जो लड्न भिड्न सक्थ्यो, अब जो दौडधुप गर्न सक्थ्यो त्यो मान्छे नै बाँच्थ्यो नि त। सर्भाइभल अफ the fittest भनिन्थ्यो कि जो मान्छे स्वस्थ थियो, जो मान्छे सङ्घर्ष हुने, हजुर, अब त्यसको लागि थियो।
अस्तित्वको लागि सङ्घर्ष।
अब अहिले विभिन्न किसिमको हात हतियार बनेको कारणले मात्रै यसको अस्तित्व नदेखिएको हो। त्यही भएको कारणले गर्दाखेरि यसलाई आत्मसुरक्षाको लागि पनि भनेर पहिले समय प्रयोग गरेर, तर यो वास्तविक भनेको एकदमै एडभान्स भलिबल, फुटबल, क्रिकेट जस्तै खेल यो।
खेलै हो।
अहिले ओलम्पिक जस्तो संसारकै सबभन्दा ठुलो खेलसँग समागम भनेको अब हजुरको ओलम्पिक हो। अब यो ओलम्पिकमा मान्यता पनि दिएको थिएन, अहिले यसलाई ओलम्पिकमा पनि अब यो खेल रहेको छ होइन। सार्क राष्ट्रमा हामी सबैभन्दा राम्रो अहिले हाम्रो सार्कमा नेपाल नै यो कराते खेलकुदबाटै अगाडि बढेको पनि छ।
बढेको छ र बढी स्वर्ण पदक पनि करातेमै ल्याएको छ क्यारे।
हजुर, कराते ल्याएको छ ओलम्पिकमा पनि। अब बिमला घरती भन्नेले होइन यो के अरे एसियन गेममा अब काँस्य पदक जितेर गर्नुभएको थियो। यो
जे होस् यहाँको लागि पनि प्रशिक्षार्थीहरू पाइराख्नु भएको छ, देउखुरीको लागि गाह्रो छैन, आकर्षण छ।
एकदमै पाइरहेको छ, गाह्रो छैन, आकर्षण एकदमै आकर्षण छ। अब हामी लगभग अहिले भालुवाङ एउटा हाम्रो डोजो भन्छ यो खेलाउने ठाउँलाई, हामीले फेरि स्कुल भन्छौँ खेलाउने ठाउँलाई, स्कुल अथवा डोजो।
स्कुल अब जापानिज भाषा नै होला डोजो।
डोजो एकदमै हामी अब स्कुल विद्यालय भन्छौँ, त्यो जापानी भाषामा डोजो। भालुबाङ छ, सिसिनिया छ, मौरीघाटमा छ, त्यसपछि गएर सुन्डोब्रीमा छ, नर्तीमा छ, लमाइमा यहीँ सनलाइटमा छ, त्यसपछि गएर अब हाम्रो उता गडुवा भयो, गोबडिया भयो, गङ्गाप्रसुरमा भयो, अनि पचा, कालाकाटे, यो सबै देउखुरीभरि।
राजपुरतिर छैन,
राजपुरतिर अहिले छैन,
राजपुरतिर विस्तार नभएको दुर्गमता अथवा के हो?
नभएको त्यही हो भनौँ, अलिकति दुर्गमताको कारणले गर्दा अब त्यहाँ पनि हामी विस्तार गर्ने राजपुर र सतबरियामा सोच बनाइराखेका छौँ।
यसलाई व्यवस्थापन कसरी गर्नु भएको छ त? अलिकति खर्च त होला, तपाईँहरू प्रशिक्षकहरूलाई पनि त खर्च चाहिएला, केही पारिश्रमिक त चाहिएला।
हो, एकदम
यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ? राज्यले यसमा के लगानी लाग्छ अथवा स्वयं प्रशिक्षार्थीले के के गरेपछि तपाईँहरूको पनि अथवा प्रशिक्षकहरूको म्यानेज भएको छ, व्यवस्थापन भएको छ?
एकदमै सही हो। यो एउटा त हाम्रो गभर्मेन्टले यो ब्ल्याक बेल्ट ल्याइसकेपछि एउटा 18 वर्ष नागरिकता भइसकेपछि एउटा थाई प्रक्रिया पनि भ्याकेन्सी पनि खोल्छ। लगभग हाम्रो यस करातेमा 400 भन्दा ज्यादा थाई कोचहरू हुनुहुन्छ। पहिले गभर्मेन्टले गर्छ, अब गभर्मेन्ट नगरेर अर्को फेरि भोलिन्टियर कोचहरूबाट हुने गर्छ। तिनी भोलिन्टियर कोचलाई के बनाएको छ भनेपछि गाउँघरमा एउटा फर्म भर्नुपर्छ, अनि त्यो फर्म भरेको बापत अहिले हामीले नर्मली 500 रुपियाँ फर्म भरेको लिन्छौँ र महिनामा गाउँठाउँ हेरेर 100-200 रुपियाँ हामी त्यसको मन्थली फिस, त्यो खेलाको बापत फिस लिन्छौँ।
फी।
अनि त्यही फिसबाट, त्यही उठेको फर्मबाट केही चिज हामीले हाम्रो सङ्घलाई पठाइदिन्छौँ र बाँकी चिज त्यही कोचले आफ्नो व्यवस्थापन गरेर चलाउँछ।
जसरी अब राष्ट्रलाई चिनाउने काम गरेको छ करातेले, होइन, राष्ट्रलाई चिनाउने काम गरेको छ।
हजुर, हो हो,
अरू अरू खेलभन्दा अरू अरू खेलमा स्वर्ण पदक पाएको रेकर्ड अलिक कम भए होलान्, तर करातेमा गोल्ड मेडलसम्म राष्ट्रले पाएको, राष्ट्रिय खेलाडीहरूले पाएको छ।
हजुर,
यद्यपि राष्ट्रको ध्यान यहाँले भन्नुभयो नि, केही अब 500 फी बापत, के अरे 500 फर्म बापत, 100-200 फी बापत लिने, त्यसपछि हामीले यहाँ म्यानेज गर्ने र केन्द्रमा पनि पठाउने कुरो गर्नुभयो यहाँले, कि राज्यको ध्यान अझै किन गएन त यसमा?
फी बाबत पठाउँछ। हो हो,
हुन त कुनै खेलमा गएको छ कि छैन कि, अथवा यसमा मात्रै नगए हो कि?
होइन, एकदमै। अब वास्तवमै हाम्रो देशमा त कुनै क्षेत्रमा पनि गएको अवस्थामा देखिँदैन। त्यो पनि खेलकुदलाई चुनावी समयमा गुन्डागर्दी गर्ने होइन, आफ्नो मत लिएर आफूले चुनाव जित्ने त्यसको रूपमा प्रयोग गरेको, अब यो करातेलाई है स्पेसल त्यो पनि प्रयोग गरेको छ। र अब जुन कुनै खेल पनि तपाईँ हेर्नुहोस्, अब त्यो क्रिकेटको क्यानहरू हेर्नुहोस् होइन, फुटबल फिफाहरू हेर्नुहोस्, जुनमा पनि राजनीति गरेर कोही राष्ट्रिय मान्यताको छ, कोही अन्तर्राष्ट्रिय मान्यता छ, जहाँ पनि राजनीतिक लगाएर खालि राजनीति प्रयोग गर्ने अवस्थाले गर्दाखेरि यसलाई खेलकुद रूपमा प्रष्ट रूपमा सकारात्मक बुझाइ नहुँदाखेरि यो नेपाल देशमा यस्तो भएको छ। नत्र भने तपाईँको जापानमा हेर्नुहोस्, यहीँ चिनमा हेर्नुहोस्, त्यहाँको सबभन्दा मेजर सब्जेक्ट भनेकै फिजिकल हुन्छ, शारीरिक शिक्षा हुन्छ। त्यहाँको सबैभन्दा मान्ने, जस्तै हामीले इन्जिनियर डक्टरलाई हाम्रो नेपालमा मान्ने भने जस्तै जापानमा जो व्यक्ति शारीरिक शिक्षाको टिचर हुन्छ, कोच हुन्छ, त्यसको सबभन्दा धेरै स्यालेरी र सबभन्दा धेरै सम्मान हुने गर्छ। अब हाम्रो नेपालमा यसको सकारात्मक जनचेतना नहुँदाखेरि नै यो भएको हो। यो भनेको त अब हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु, नेपालले भारतलाई लड्यो भने कहिले जित्छ? कहिले जित्दैन। तर कहिले फुटबल खेलेर अथवा यो कराते खेलेर क्रिकेट खेलेर जित्यो भने त भारतलाई नेपालले जित्यो भनेर हामीले हौसला गर्न सक्छौँ नि। यो विदेशलाई संसारलाई नेपालले जित्ने आधार एउटै भनेको खेल हो।
खेल हो।
अब यो प्रति यहाँका शासन गर्ने राजनीतिज्ञहरूले एकदमै पोजिटिभतिर लाग्नुपर्ने आवश्यक।
राज्यले के गरिदिएपछि यो खेललाई सहज हुन्थ्यो?
अब राज्यले यसमा लगानी लगाउनु पर्यो होइन। अब खेल्ने भनेर व्यक्ति मात्रै तयार भएर हुँदैन, खेल्नको लागि मैदानहरू चाहिन्छन्, सामग्रीहरू चाहिन्छन्, दक्ष प्रशिक्षकहरू चाहिन्छ। अब तिनी भएका प्रशिक्षकलाई अलिकता देश विदेशमा गएर अलिक दक्षता ट्रेनिङहरू दिलाउनु पर्यो। जस्तो अब विभिन्न खेल मैदान
अब जस्तै यहाँ त अन्तर्राष्ट्रिय स्तरसम्म पनि कोचिङ गर्ने क्षमता राख्नुहुन्छ, अन्तर्राष्ट्रिय कोच नै यहाँ मान्यता प्राप्त छ भनेपछि अब एउटा सामान्य खेलाडीलाई तपाईँको ओहदासम्म ल्याइ पुर्याउन राज्यले के के गरेको छ त अहिलेसम्म?
हो हो हजुर, केही पनि गरेको छैन। हेर्नुहोस्, अब मेरो आफ्नो बुझाइ त अहिलेसम्म मैले जहाँ एकदम आफ्नो लगानीसम्म, अझ उल्टो हाम्रो कुनै किसिमका यस्ता प्रतियोगितामा जान्छौँ, कम्पिटिसन हुन्छ, आफ्नो पैसा तिरेर हामीलाई कम्पिटिसन खेल्नुपर्ने हुन्छ।
तपाईँ आफ्नै लगानीमा पुग्नुभयो त्यहाँ,
एउटा
तपाईँले पनि कम्पिटिसन प्रतियोगिता गर्नुभयो?
खेलेँ हो, म राष्ट्रिय अन्तर्राष्ट्रिय पनि खेल खेलेँ। अब मलेसिया गएर पनि म खेलेँ, नेपालमा त विभिन्न किसिमका राष्ट्रिय गेमहरू खेल्यो, मेडलहरू पनि जित्यो। र
अहिलेसम्म कुन कुन मेडल तपाईँले जित्नु भएको छ?
मैले अब यही गोल्ड मेडलहरू, त्यसो म इन्डियामा इन्डो गेम भनेर खेलेँ, जहाँ बङ्गलादेश अनि त्यसपछि हाम्रो पाकिस्तान, श्रीलङ्का, इन्डिया, नेपाल, म इन्डियामै गएको बेला खेलेको थिएँ। म द्वन्द्वकालमा भागेर इन्डिया गएको बेला अनि फेरि यही खेल क्षेत्रमा लागेँ, त्यहाँ पनि यही कोच खेलाएर गर्थेँ 2058 सालतिर। अनि म त्यहाँ गोल्ड मेडल ल्याएको थिएँ त्यो गेममा पनि। अब यहाँ पनि राष्ट्रियहरूमा कहिले काँस्य पदक, कहिले सिल्भर गरेर गरेको छ। र अहिले हाम्रो यही चिज हेरेर एउटा प्रज्वल स्मृति प्रतिष्ठान भनेर हाम्रो देउखरीमा प्रदीप राज शर्मा भन्ने हुनुहुन्छ, उहाँ दाईले उहाँको छोराको सम्झनामा त्यो एउटा संस्था खोल्नुभएको छ। त्यसबाट राष्ट्र अन्तर्राष्ट्रियले गर्न नसक्ने लगानी लगाएर लगभग लगभग 20 लाख जतिको लगानी लगाएर अहिले उहाँले देउखरी व्यापी, जिल्लाव्यापी, राष्ट्रियव्यापी गेम देउखरीमा गराइदिइरहनु भएको छ। दिल्लीबाट त्यसमा चाहिने सामग्रीहरू यहाँ नेपालमा पाइँदैनन्, दिल्ली भारतबाट ल्याइदिएर विभिन्न किसिमका त्यो कराते सम्बन्धी सामग्रीहरू गराएर उहाँले अहिले प्रतियोगिता, अहिले उहाँले कुनै खेलाडीसँग शुल्क नउठाइकन उल्टो उहाँले राम्रो खेल्नेलाई पुरस्कारहरू, नगद क्यासहरू पनि दिने, मेडल सर्टिफिकेटहरू दिने, अनि फ्रीमा पढाइदिने, त्यो राम्रो खेल्नेलाई फ्रीमा खेलाइदिने, त्यस्तो गराउनु भएको छ। र त्यसले पनि अब केही जनचेतना समाजमा पनि गएको अवस्था छ। हाम्रो
अब यहाँहरूले पनि आफू आयोजक भएर त्यस्तो दाङमा गेमहरू खेलाउनु भएको छ?
खेलाएको छौँ हामीले। मैले पनि आफ्नो बुबाको स्मृतिमा देउखरी व्यापी अनि जिल्लाव्यापी दुई चारचोटि गराएको छु। अरू भाइहरूले पनि यस्तै यस्तै सम्झनाहरूमा त्यस्ता किसिमका यो देउखरी व्यापी
यो खेल पनि खर्चिलो हुन्छ?
खर्चिलो हुन्छ नि। अब त्यसपछि अब खेलाडीहरूलाई बोलाउनु पर्यो, अब एक दिन दुई दिनमा भ्याइँदैन होइन। अब कोही टाढाटाढाका जस्तो अब जिल्लाव्यापी अञ्चलव्यापी खेलाउनु पर्यो भने बाहिरबाट बसाल्नु पर्यो, होटलमा खुवाउनु पर्यो, अब विभिन्न सामग्रीहरू त्यसमा चाहिन सक्छ, अनि कोचहरू रेफ्रीहरू ल्याउनु पर्यो। अब हामी सबै यहाँ मेन पावरहरू पुग्दैनौँ अनि बाहिरबाट ल्याउनु पर्छ। उहाँहरू अब दिनको 5,000 10,000 भत्ता नपाएर आइ पनि हुँदैनन्, आउँदैनन्।
आउँदैनन्,
अब यिनी यिनी समस्याहरू छन्।
समस्याहरू छन्।
हजुर,
यिनी समस्या समाधानका उपाय के हुन सक्छन्?
अब यिनी त सबैभन्दा हर जनमानसमा यो एउटा
अहिले पछिल्लो समय अब स्थानीय सरकार पनि पावरफुलको रूपमा रहेको छ र स्थानीय सरकारलाई यो कराते खेल सम्बन्धीको स्पेसल प्रपोजल हाल्ने, अब डोनेसन माग्ने अथवा यो खेलका यो खेलाउने अथवा यो खेललाई संरक्षण गर्नका निमित्त हामीलाई यो बजेट चाहिन्छ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर यहाँहरू गाउँपालिकासम्म अथवा नगरपालिका स्थानीय सरकारसम्म पुगे अवस्था छ कि छैन?
एकदमै हो हो एकदमै पुगेका छौँ सर। अब यो त म जहिलेदेखि यो क्षेत्रमा लागेँ निरन्तर अहिलेसम्म अनवरत रूपमा होइन, कुनै किसिमको दुःख कष्ट नभनिकन विभिन्न समस्याहरू आए तिनलाई पनि केही नझेलिकन, हजुरले भने जस्तै कहिले यो गुन्डा हो, डन हो भनेर होइन, जुन डन शब्द त अब हाम्रो त्यो भन्थ्यो, डन भने अलिकति नेगेटिभ शब्द प्रयोग गरिन्थ्यो, त्यस्ता आरोपहरू लाग्दामा पनि कहिले नझुकेर त्यो गाविस हुँदादेखि लिएर अहिले स्थानीय सरकार हुँदा पनि यो गएको छ। अब मै पनि अहिले आफू स्थानीयको जनप्रतिनिधिको रूपमा काम गरिरहेको छु।
पनि काम गर्नुहुन्छ।
गढवा गाउँपालिका वार्ड नम्बर 5 को म जनप्रतिनिधि रूपमा भएर अब त्यहाँबाट पनि खेलकुदका रकमहरू हामी छुट्याएका छौँ, विभिन्न किसिमका खेलकुद
ए आफै तपाईँ त दिने ठाउँमा पनि हुनुहुन्छ, त्यसो भए गाह्रो नहोला करातेलाई भन्नाले अरू अरू खेललाई पनि तपाईँ खेलप्रेमी भए हुनाले खेलतिर पनि बजेट नियमित विनियोजित भइरहेछ।
छौँ। एकदम भइरहेछ सर। अब यो राष्ट्रिय त्यसपछि गएर यो राष्ट्र
यद्यपि त्यो गाउँपालिका अथवा स्थानीय सरकारले दिएको पर्याप्त होइन।
पर्याप्त होइन सर, त्यो जति दिनुपर्ने हो त्यो पर्याप्त होइन, एकदमै कम छ। यसमा जति बुझ्नुपर्ने यसलाई दिनुपर्ने हो त्यो भएको छैन।
गोविन्दजी, हामीसित छलफल र विषयवस्तु अरू पनि थिए जिज्ञासाका, समय सकिएको सङ्केत पनि प्राप्त भएको छ।
हजुर,
अन्तमा यही करातेकै सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई, खेलप्रेमी सबै जनसमुदायलाई दुई लाइनमा केही भन्नु छ?
धन्यवाद। पहिलो प्रथम त म राप्ती दर्पणलाई यसरी खेलकुदप्रति सकारात्मक सोच भएर मलाई बोलाएर खेलकुद के हो, किन खेल्नुपर्छ भनेर जुन यो अवसर दिनुभयो र यो घर गाउँ टोल समाजसम्म पुग्नको लागि यो सञ्चार गर्नको लागि जुन यसरी यहाँ ल्याइदिनु भयो, मैले त पहिले त हजुर धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नागरिकहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हर बुवा आमाले आफ्नो छोराछोरी राम्रो भएको चाहन्छ, तर राम्रो गराउने ठाउँमा जाँदैन। त्यो हुनाले ढुक्क भएर यो खेलमा पठाउनुहोस्। तपाईँको छोराछोरीहरू बिग्रिने समयमा खेलमा पठाउनु भयो भने स्वस्थ पनि हुन्छन्, भोलि यो राष्ट्रको राम्रो दक्ष जनशक्ति खेलाडी भएर होला, जे भएर पनि हुन अगाडि बढ्न सक्छन्। म सम्पूर्णले यही आग्रह गर्छु, यो कुनै किसिमको दादागिरी, डनगिरी, गुन्डागिरी गर्ने खेल होइन। यो एकदमै राष्ट्रको इज्जत जोगाउने एकदमै क्रिकेट, भलिबल, फुटबल जस्तै प्रसिद्ध रूपको खेल हो र मलाई यसरी अवसर दिएर यो स्टेजमा बोलाएर यो राप्ती दर्पणलाई म फेरि पुनः पुनः धन्यवाद दिन पनि चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई कराते खेल, हुन त यहाँले फुटबल, भलिबलदेखि लिएर सबै खेल प्रति चासो राख्नुहुन्छ, खेलप्रेमी हुनुहुन्छ र आफू स्वयं खेल्नु खेलाडी पनि हुनुहुन्छ, कोचिङ पनि हरेक क्षेत्रको छ यहाँसित। यद्यपि हामी समय अभावले अरू विषयवस्तुतिर प्रवेश गर्न पाएनौँ, हामी समय उपलब्ध भए अरू कुनै संवादमा यो गराउने नै छौँ। हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो करातेका, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार।